सो हेलो नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ नेपाल भ्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र इफ तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र सोसल प्लेटफर्महरू regarding daily news and updates आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ सुरक्षा केसीको तर्फबाट। सो अहिले चाहिँ सुरक्षा केसीले चाहिँ केही मान्छेहरूबाट चाहिँ हेटहरू चाहिँ पाइराख्नु भएको छ। सो रिसेन्टली उहाँहरू चाहिँ रारा राइडमा हुनुहुन्छ र सुर्खेत जाने बाटोमा चाहिँ राइडर पुनमको चाहिँ एक्सिडेन्ट भएको हुन्छ र त्यो सिचुएसनमा चाहिँ सुरक्षा केसीले पुनमकै गल्ती थियो जस्तो मानेर त्यो म्याटरलाई चाहिँ त्यही सिद्धाउन खोज्नु भएको थियो ताकि पुनमलाई चाहिँ केही प्रब्लम नहोस्। बट यो इस्युलाई लिएर केही मान्छेहरूले चाहिँ सुरक्षा केसीलाई चाहिँ ओभर जान्ने भई त्यहाँ पुनमको गल्ती छैन, पुनमलाई सपोर्ट किन नगरेको भनेर भन्नुभएको रहेछ। र यस्तै कुराहरूसँग चाहिँ सुरक्षा दिदीलाई चाहिँ काइन्ड अफ हेट दिनु भएको रहेछ। र यसैको रिप्लाई दिँदै सुरक्षा केसीले आफ्नो रिसेन्ट भ्लगमा के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
रुल्स वाइज जाने भने त रङ लेनमा भए साइलेन्टहरू पनि दिइरह भने त पुलिसहरूले त हामीलाई नै भन्छ। हामी त कहाँ टाढा पुग्नु छ, हामी त्यहाँनिर झगडा गरेर बसेर त्यो मान्छे होइन कि मलाई कन्टेन्टको लागि त्यहाँनिर झगडा गरेर बस्नु मलाई थिएन मेन कुरा। अनि पुनम इन्डियाबाट आएको छ, इफ यताउति केही भइहालेर त्यो मान्छेहरू रिसाएर ठुलै केस परेको भए चाहिँ नेपालको कानुन हजुरलाई थाहा नि त, उस नै हुँदैन। नेपालको कानुन हजुरहरूलाई पनि थाहा, हामीलाई पनि थाहा। म चाहन्न कि मेरो साथीलाई पछि गएर प्रब्लम होस्। ऊ नेपालमा अब उसको 15 दिन मात्र बाँकी छ, त्यति बेला होइन यिनीहरूकै गल्ती छ पुनम झगडा गरौँ भनेको भए त्यहाँनिर ठुलो झगडा हुन्थ्यो क्या। एकजना न एकजनाले चाहिँ त्यो सिचुएसन चाहिँ काम डाउन गर्नै पर्छ गाइस। जति जे भन्नुहोस् हजुरले मलाई गाली नै गरे पनि मलाई फरक पर्दैन। कारण सबैजना जङ्ग्यो भने त त्यहाँनिर ठुलै भाट भैलो हुन्थ्यो क्या। अनि म चाहिँ त्यो चाहिँ चाहदिनँ, किनभने अब पुनम पनि रिसाएर त एक्सन भएपछि सबैजना हिट अफ the मुभमेन्टमा आइ नै हाल्छ होइन। अनि म चाहिँ पुनमको सपोर्टमा 100% पुनमको सपोर्टमा थिएर त म बोलिरहेको थिएँ नि त, दाईहरू छोडिदिनु यो मामला छोडिदिनु यताउति भनेर। तर कुरा के आयो भन्दाखेरि चाहिँ त्यहाँनिर अब पुनमको गल्ती छैन, तिमीले किन साथीको मनोबल घटायो भनेर एक दुईजनाले लेख्नुभएको थियो, मन परेन मलाई यताउति भन्नुभएको थियो। ठिक छ, कन्टेन्ट सोच्थेँ भने चाहिँ म त्यहाँनिर झगडा गरेर बस्थेँ, पुनमको गल्ती छैन भनेर म झगडा गरेर बस्थेँ। तर मलाई त्यस्तो चाहिएकै होइन नि त गाइज। मलाई त पुनमलाई केही प्रब्लम होस् भन्ने म सोचै सोच्दिनँ, किन अब त्यहाँनिर हामी झगडा गरेर बस्यो भने त्यो मुभमेन्ट कति हिटमा हुन्थ्यो, त्यो मुभमेन्ट धेरै नै ठुलो हुन्थ्यो क्या त्यो मुभमेन्ट। अनि चौकै गएर भाट भैलो गर्नै छैन नि त गाइज। हामी त ट्राभल गरिरहेको, हामीलाई त्यो ठुलो लफडा चाहिएकै होइन। त्यो सुरक्षा ओभर स्मार्ट बन्छ यस्तो यस्तो भन्नुहुन्छ होला होइन, तर हरेक सिचुएसनमा एउटा न एउटा काम डाउन गर्ने मान्छे चाहिन्छ चाहिन्छ। सबैजना जङ्ग्यो भने त्यो सिचुएसन वर्स्ट हुन्छ भन्ने बुझ्नुहोस् होइन। कति कुराहरूमा आफू झुकेर त्यो कुरा ठिक हुन्छ भने झुक्दिउँ न, के छ र, ठिकै छ। अब केही छ हजुरलाई चित्त नबुझ्यो होला कति कुराहरूमा, कतिलाई चित्त दुखेको भए चाहिँ I'm very very sorry.
So यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ सन्जु मोक्तान रिगार्डिङ। सो अहिले चाहिँ टिकटक भरि चाहिँ बोयकट सन्जु मोक्तान ट्रेन्ड चाहिँ चलिरहेको छ, किनभने चाहिँ उहाँको कन्ट्रोभर्सियल स्टेटमेन्टले गर्दाखेरि चाहिँ उहाँले थुप्रै हेटहरू पाइराख्नु भएको छ। यसको बारेमा क्लियरली बुझ्न छ भने चाहिँ तपाईँहरूले मेरो हिजोको भिडियो गएर चेक गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ सम्राट मगरको तर्फबाट। सो अहिलेको टाइममा चाहिँ धेरै जस्तो फुड ब्लगरहरूले चाहिँ पैसा लिएर नमिठो खानालाई पनि मिठो मिठो राम्रो भन्दै चाहिँ प्रमोट गरिरहेका हुन्छ। र अहिले चाहिँ सम्राट मगरको च्यानलमा चाहिँ फुड हन्टिङ सिरिज चाहिँ चलिरहेको छ र केही मान्छेहरूले चाहिँ सम्राट मगरलाई चाहिँ पैसा लिएर यसले पनि फुड रिभ्यू गरिरहेको छ भनेर भनेका रहेछ। यसै कुरा रिगार्डिङ रिप्लाई दिँदै सम्राट मगरले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अनि आज चाहिँ एउटा कुरा भन्न चाहन्छु, हामी कति धेरै ठाउँहरूमा फुड हन्ट गयो, कतै पनि हामीलाई बोलाएर गएको होइन, सिधै हामी जान्छौँ। पहिले हामी गएर खाएर मिठो भएको ठाउँहरूमा गएका हौँ। अनि त्यस्तो डिस्काउन्ट सिस्काउन्ट केही मागिन्न, मिठो छ भने मिठो छ भन्छौँ, मिठो छैन भने हामीले एपिसोडमा पनि हाल्दै हाल्दैन होइन, त्यो आउँदैन एपिसोड। अनि बेकारमा अरूको ठाउँलाई किन नराम्रो भन्ने होइन, किन भन्दाखेरि हामी गएको दिनमा नराम्रो नै हुनसक्छ। फुड बिजनेस भनेको त्यस्तो सधैँ कन्सिस्टेन्सी हुन चाहँदा चाहँदै पनि हुँदैन के। अनि मैले धेरै याद गरेको छु फुड भ्लगर्सहरू कतिले अब पैसा लिएर जानुहुन्छ होला, जहाँ राम्रो पेड भयो त्यहाँ गएर मिठो छ भनिदिने, त्यस्तो धेरै ठाउँमा सुनेको छु। अनि राम्रो खाना पाउने ठाउँहरू चाहिँ पछाडि नै गएको त्यस्तो पनि देखेको छु। त्यसो माइन्डमा यस्तो आउँछ क्या, ए त्यहाँ गएर अब मैले के भनिदिनु पर्ने हो, राम्रो छैन भने पनि राम्रो भनिदिनु पर्ने होला जस्तो लाग्ने कि। अनि ए त्योभन्दा बरु जस्तै होटलहरूमा गयो भने बरु हामी पैसा तिरेर बसिन्छ, जे हो त्यही भनिन्छ होइन, बेकारमा किन रङ इन्फर्मेसन दिन्छ नि जस्तो लाग्ने कि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ प्रिदेव जोशीको तर्फबाट। रिसेन्टली उहाँले चाहिँ एलिस राईसँग चाहिँ मिटअप गर्नुभएको थियो।
मजा आयो यार तपाईँलाई भेटेर, बवाल मजा आयो।
Thank you मेरो राजा। म एक त प्रिदेवको पहिलादेखि नै एउटा राम्रो शुभचिन्तक फ्यान हो। अहिले प्रत्यक्ष देख्न पाउँदाखेरि ऊ अलि ह्यान्डसम पनि छ है। अनि अब कुरो त अब थाहा चाहिँ थाहा छँदैछ तपाईँहरूलाई, कति मजाले बनाउन जानेछ। तर फेरि त्यो बनाउने होइन कि उसँग भेट्दाखेरि रमाइलो भयो मलाई, जस खुसी लाग्यो, दिल खुस भयो।
र अब यस्तो राम्रो 1 करोडको गाडी बस्नु पाउँछ त झनै। अब मेरो जाने चाहिँ म गाउँमा नौ डाँडा काटेर जाँदैछु। अब भाइले मलाई यहाँसम्म पुऱ्याउन आउँदा, ड्रप गर्न आउँदा त ल thank you so much है मेरो प्रिय भाइ। ल।
र हाम्रो नेक्स्ट न्युज रहेको छ नेफोली पाईको तर्फबाट। सो रिसेन्टली अहिले चाहिँ उहाँको अकाउन्टहरूमा चाहिँ अलिकति स्याड टाइपको भिडियोहरू चाहिँ आइरहेको छ। र इफ तपाईँलाई थाहा छैन भने भनिदिउँ, राजश्री चाहिँ अहिले फरेन कन्ट्री जानुभएको छ र मान्छेहरूले चाहिँ नेफोली पाईलाई चाहिँ हुँदाखेरि कदर गरेन, अब यस्तो भिडियो हालेर चाहिँ के गर्छस् भनेर भनेका रहेछन्। जसको रिप्लाई दिँदै नेफोली पाईले के भन्नु भएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
धेरैजनाले चाहिँ मलाई अब हुँदाखेरि कदर गरिनस्, अब अहिले चाहिँ यस्तो भिडियो बनाएर के गर्छस् भनेर पनि कमेन्ट गरेको देखेँ। अब त्यसको बारेमा पनि म के भन्न चाहन्छु भने अब कस्तो हुँदा कदर नगरेको भन्ने कस्तो हो क्या ब्रो, हुँदा कदर नगरेको भए कोही पनि 7-8 वर्ष जबरजस्ती चाहिँ बस्दैन है, मलाई चाहिँ त्यस्तो लाग्छ। 7-8 वर्षसम्म हामी 4 वर्ष साथी थियौँ, 4 वर्षसम्म यताउता भएको थियो रिलेसनसिपहरू होइन। त्यो अब फेक हो भने अनि त्यसपछि त्यो लाइक मैले डिसरेस्पेक्ट गर्ने हो भने, उसलाई कुट्ने पिट्ने हो भने कोही पनि टिक्दैन ब्रो। अहिलेको जमानामा कुट्ने पिट्ने केटी टिकेर बस्ला र तिमीसँग केटीसँग लट्स अफ अप्सन हुन्छ जहिले पनि केटासँग भन्दा है। त्यो जवाफ चाहिँ त्यो हो एउटा। अनि अर्को भनेको हुँदा कदर गर्दैन, अब नहुँदाखेरि चाहिँ बल्ल ठिक परे पनि भनेको सुने। अब कदर नगरेको भन्दैन, एक त उसको युएसए को भिजा लागेको छ, युएसए को भिजा लागेको मान्छेलाई मैले युएसए नजा मेरो लागि भन्न मिल्दैन क्या, किनकि उसले उसको फ्यामिली पनि हेर्नु पर्यो नि त। उसको त मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, दादा हुनुहुन्छ, अरू फ्यामिली मेम्बर हजुरआमा हुनुहुन्छ, उसले त उसको फ्यामिली हेर्नु पर्यो, उसको फ्यामिली पाल्नु पर्यो नि त होइन। ऊ त उहाँहरूको छोरी हो नि त, उसको आमा बाउको छोरी हो नि त, उसले आफ्नो घर परिवार त आफै हेर्नुपर्छ नि त। म यति लेभलमा पुगेको छुइनँ कि मैले उसको फ्यामिली त हेरिदिन सक्दिनँ नि त, उसको फ्यामिली उसैले हेर्नुपर्छ। अनि मैले त उसको फ्यामिली किन हेर्न सक्दिनँ भने म त्यति धनी छैन ब्रो। म भर्खरै युट्युबबाट राम्रो भएपछि अलिअलि कमाएको हो, त्यो मेरो लागि मात्रै पुग्छ, मलाई नै ठिक्क छ त्यो। अब मैले त मेरो फ्यामिली पनि पाल्नु पर्यो, यहाँ मेरो मम्मी पनि हुनुहुन्छ, मेरो मम्मीले पनि केही गर्न सक्नुहुन्न, अब अहिले बुढी भइसक्नुभयो, कति 50 वर्ष, कति वर्ष हुनुभयो मम्मी तपाईँ?
50, 51, 52, 53 लाग्यो।
53 वर्ष भइसक्नुभयो मेरो मम्मी। अब मम्मीले काम गर्न सक्नुहुन्न, मम्मी 53 वर्ष, ड्याडी त 60 वर्षै भइसक्नुभयो, ड्याडीले काम गर्न सक्नुहुन्न। ड्याडी अहिले गाउँमै त्यहाँ हाम्रो जग्गाहरू गाई भैँसीहरू छ क्या, जे होस् त्यो हेरेर बसिरहनु भएको छ। यहाँ आउनुभन्दा आउन मान्नुहुन्न, गाई बस्तुको माया लाग्छ भनेर। त्यो कारणले ड्याडीलाई पनि मैले देखाइरहेको छैन भ्लगमा। भनेपछि अब मैले मेरो ड्याडीलाई मेरो मम्मीलाई हेर्नु पर्यो नि त, मैले मेरो मम्मी ड्याडीलाई पाल्नुपर्छ, त्यसरी नै राजश्रीले उसको मम्मी बाबालाई पाल्नुपर्छ। अनि त्यसको कारणले उसको युएसए भिजा लागेपछि मैले उसलाई रोक्न मिल्दैन क्या, नजाऊ भन्न मिल्दैन क्या, मैले उसलाई जाऊ भन्नुपर्छ, किनकि उसले उसको फ्यामिली हेर्नु छ, उसको फ्यामिली राम्रो बनाउनु छ, त्यो कारणले मैले उसलाई जान दिएको हो क्या। अब माया गरेर एकअर्काको अनुहार चाटेर एकअर्कालाई चुम्मा खाएर त जिन्दगी चल्दैन नि त। जिन्दगी चल्नलाई त पैसा कमाउनु पर्ला।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ मैच्याङको तर्फबाट। So she is Nepal lady blogger with more over 1 lakh plus subscriber and recently उहाँले चाहिँ आफ्नो युट्युबको चाहिँ 3 मन्थको चाहिँ पेमेन्ट निकाल्नु भएको रहेछ। एन्ड यसै कुरा रिगार्डिङ उहाँको रियाक्सन के कस्तो थियो र कति जति पैसा निकाल्नु भयो होला त भनेर भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
फाइनली गाइस, युट्युबबाट पैसा आएको छ, यति पैसा आएको छ, कति होला अब गरौँ गरौँ छ, कति होला गाइस सोच्नुहोस् त, कमेन्ट गर्नुहोस् त। सो यो चाहिँ मेरो युट्युबबाट आएको पैसा हो, कति होला गाइस कमेन्ट गर्नु त। भारी भारी छ है फेरि। Oh my God, पैसा हो। फाइनली गाइस युट्युब च्यानलबाट पैसा आइसकेको छ। अन्त कति छ गेस गर्नु होला तपाईँहरू। ये yes, thank you so much everyone. अन्त यो पैसाको चाहिँ के गर्ने भन्दाखेरि यो पैसाले चाहिँ के गर्ने त्यो पछि सोचौँला, अहिले चाहिँ पैसा राखौँ है। सो यति आएको छ, यो चाहिँ 1 लाख हो। अन्त यो अन्य कति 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 छ तपाईँहरू यसो अनुमान लगाउनु होला। यो चाहिँ युट्युब च्यानलबाट आएको पैसा हो र मैले ढाँटेको पनि छैन है साथीहरू, यो चाहिँ युट्युबबाट आएको पैसा हो, 3 महिनाको पैसा हो। यो चाहिँ धेरैको होइन, 3 महिनादेखि चाहिँ मैले पैसा निकालेको थिइनँ, त्योभन्दा अगाडि मैले 1-1.5 लाख निकालेको थिएँ भने यो चाहिँ मेरो 3 महिनाको पैसा हो। सो जति पनि जनाले हेरिराख्नु भएको छ र लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्। So thank you so much everyone.
र हाम्रो नेक्स्ट न्युज रहेको छ सिजलिङ रोहिणीको तर्फबाट। सो रिसेन्ट भ्लगमा चाहिँ she got very angry. So उहाँ चाहिँ किन एङ्ग्री हुनुभयो त?
हेर्नु न, यस्तो डगहरूको यस्तो माया लाग्छ होइन। अहिले सोसियल मिडियामा अहिलेको ट्रेन्डिङ भन्दा पनि अलिकति एउटा भाइरल भइरहेको साला त्यो खै मैले त्यो सबै यसो हल्का रिसर्च गरेर हेर्दाखेरि त्यो इलामको केटा रे समथिङ लिम्बू भन्ने, अनि तिनीहरूले चाहिँ ग्रुप अफ बोइज मिलेर चाहिँ नि होइन एउटा पप्पीलाई चाहिँ यस्तो त्यो पनि भिडियो बनाई बनाई इन्जोय गरी गरी क्या साला तिनीहरू त नि होइन, तिनीहरूलाई पनि त्यस्तै उयो हुनुपर्ने क्या, केही अब पनिसमेन्ट पाउनुपर्ने। म त अब not only me, सबैजना सोसियल मिडियामा पनि सेयर गरिरहेको छ, देख्नुहुनेहरूले सेयर गर्नु होला। त्यस्तो चाहिँ किन गर्नु क्या, कस्तो हार्टलेस मान्छेहरू हुन्छ यार, हेर्दै आफूलाई कस्तो मुटु साह्रो पोल्छ, मुटु पोल्छ होइन। तिनीहरूलाई गर्नु त्यसरी कसरी आँट आएको होला क्या, कस्तो इन्जोय गरी गरी हाँसी हाँसी, ओ कस्तो डिस्टर्बिङ भिडियोहरू क्या। अब हुन्छ कति धेरै हुन्छ, तर अहिलेको रिसेन्टली चाहिँ त्यो क्या मैले नि स्टोरीहरूतिर यताउता सेयर गरेको थिएँ।
त्यस्तोहरूलाई चाहिँ एकदम त्यसरी म त्यस्तै भन्छु।
तिनीहरूलाई
र यो केसको बारेमा चाहिँ टोटल्ली इन्फर्मेसन चाहिएको छ भने चाहिँ तपाईँहरूले मेरो यो भिडियो हेरेर चाहिँ चेक गर्न सक्नुहुन्छ। र यहाँसम्म भिडियो हेर्नु भएको छ भने चाहिँ तपाईँहरूले कुन ठाउँबाट चाहिँ भिडियो हेरिराख्नु भएको छ त कमेन्ट सेक्सनमा भनिदिनु होला। र इफ तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ Nepali vlogging community regarding daily news and updates आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.